हाम्रो चाहिँ हरेक कुरा यो विमानहरूदेखि लिएर हरेक कुरा औषधिदेखि लिएर शल्यक्रियादेखि लिएर तपाईँ पढ्नुहुन्छ वेद सेद भने टोटल चिज छ हैन। र त्यो कहिलेको छ त धेरै पुरानो, धेरै हजारौँ वर्ष पहिला हामीहरूले चाहिँ त्यो वर्डहरूको नेमिङ हेर्नु न, भूगोल हैन। अहिले उनीहरूको त के हो, ग्यालिलियोले यो गोल छ भन्दाखेरि उसलाई त उही गरिदियो हैन, आगो लगाएर मारिदियो।
देश निकाल्दा गर्दे पागल भने।
हाम्रो त हो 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 हो, तर हाम्रो त धर्मशास्त्रहरूमा जति पनि हामी युज गर्छौँ, अहिले साइन्समा पढ्छौँ, त्यो कुराहरूको उल्लेख चन्द्रमादेखि योसँग यति दूरी छ, यसको यति दूरी छ, फलानु दिन ग्रहण लाग्छ, चन्द्रग्रहण लाग्छ, फलानु दिन सूर्यग्रहण, त्यो क्यालकुलेसनहरू त हामीसँग त हजारौँ वर्षदेखि छ है। अब यिनीहरू आफ्नो थाहा नभएको उता गएर अलिकति थाहा पाए अनि भन्छ उनीहरू नै धेरै राम्रो हो।
त्यही त छ हेर्नु, देश त्यही भएर त बिग्रेको।
अहिले आएर उनीहरू योगा अपनाइरहेछ। मेनिफेस्टेसन हेर्नुहुन्छ होइन, म बुक पढेँ इङ्ग्लिसहरूको धेरै मेनिफेस्टेसनवाला बुकहरू। हाम्रो त्यही त हो पूजापाठ, उनीहरूलाई साइक्रिटिस्ट चाहिन्छ साइकोलोजी ठिक गर्न। हाम्रो त धर्मशास्त्रमा पहिल्यैदेखि बिहान बिहान भगवान्को प्रणाम गर्यो होइन, पूजापाठ अलिकति गर्यो, त्यहाँ गएर म यो चाहिँ हे भगवान् म मेरो सबै खुसी होस्, यस्तो होस्, मेनिफेस्टेसन त हो त्यो। अब तिनीहरू इङ्ग्लिसमा लेखेर दिन्छ भने त्यो बुकको अर्बौँ डलरमा बिक्री हुने। हाम्रो यहाँ दैनिक हामी घरमा गरिरहेको त्यसको चाहिँ पुरानो हामी चाहिँ ऊ भइहाले, कन्जर्भेटिभ भइहाले, गजबको लाग्छ। हाम्रो त आशीर्वादै दिन्छ होइन, हमेसा खुस रहोस् हमेसा, त्यो सब मेनिफेस्टेसन हो। गौर गरेर हेर्नु न त, आफ्नो हजुरआमाको कुरा सुन्दैन तिनीहरू, इङ्ग्लिसमा लेखेर बुक बेच्छ, बेस्ट सेलर बुक भयो।
यस्तो भयो क्या म्याम, कमजोरी हाम्रो धर्मको के भयो भन्दाखेरि हामीलाई अलिकति बुझाएर भन्दा पनि यो सामान्य एउटा हुन्छ नि, यो गर्नै पर्छ, यो एउटा नियम हो भन्ने तरिकाले उस गरे, वास्तवमा त्यसको अर्थ बुझाउन सकेनन् नि त।
हो
यो कमजोरी भनेको त हाम्रै पुस्ताको हो, हाम्रो पुस्ताहरूले चाहिँ त्यो हामीले माथि बुझाउन नसकेको हो कि खासमा यो कारणले गर्दा पूजाआजा यस्तो कारणले गर्न पर्दो रहेछ, मन्दिरहरूमा किन जाने भन्ने कुरा, मन्दिरहरूमा गएर कस्तो इनर्जी आउँछ भन्ने कुरा हामीलाई सिकाउन सकेनन् हेर्नु।
हो हो, तिनीहरूले यस्तो यो गर्दा पोजिटिभ भाइब आउँछ भनेर इङ्ग्लिसमा लेखेर कुनै बुकमा हालिदिन्छ भने त्यो सबले गर्छ होइन। तर हाम्रो त त्यो मन्दिर भनेको त्यही हो नि, गयो त्यहाँ अलिकति पोजिटिभ भाइब आउँछ होइन, त्यो त हाम्रो
गर्छ हो।
मन्दिर जानु भनेको आफ्नो अहङ्कार घटाउनको लागि हो क्या, अहङ्कार झुक्नु।
त्यही सुन्नु न, अहिले भर्खर जुन रामजानकी मन्दिरमा राम नवमीको दिन त्यो मन्दिरमा त्यो उसमा चाहिँ ठ्याक्क बिहान घाम लाग्छ, राम जन्म के अरे राम जन्मनवमी हो कि के भन्छ नि, रामनवमीको दिन त्यहाँ यति बजेर यति मिनट गएर ट्याक्क घाम लाग्छ। त्यो काम चाहिँ फेरि अहिलेको इन्डियाकै बेङ्गलोरको एकदम यो research analysis, astronomical research analysis गरेर गरेको हो। तर हामीसँग यति धेरै मन्दिरहरू छ, 400-500 हजार वर्ष पुरानो, त्यो मन्दिरहरूमा त्यसै गरी नै तपाईँको ठ्याक्क घाम लाग्छ कि। इन्डियामा त अझै कति धेरै त्यस्तो मन्दिरहरू छ जहाँ चाहिँ ठ्याक्क न त त्यति बेला उनीहरूले त्यस्तो इन्जिनियरिङ गरे, जे गरे एस्ट्रोनोमिकल गरे भनिसकेपछि त हामी हाम्रा यी पुर्खाहरू त हामीभन्दा धेरै ब्रिलियन्ट रहेछन् नि त भन्ने कुरो छ। त्यसै गरी अब इन्डियामा बिहारमा भएको नालन्दा युनिभर्सिटीमा जुन आगो लगाइयो नि यो विदेशी मान्छेहरू आएर, त्यो चाहिँ झन्डै 5-6 महिना आगो मात्र निम्न लागेको अरे। त्यहाँ एकदम हाम्रो धर्म सम्बन्धी धेरै इम्पोर्टेन्ट किताबहरूको एकदम ठुलो युनिभर्सिटी थियो। तपाईँले अहिले पनि तपाईँले जर्मन त्यो उसहरूको बुक्सहरू, पुरानो बुक्सहरू पढ्नुहुन्छ भने उनीहरू नालन्दा युनिभर्सिटीमा आएर धेरै कुरा पढेर गएको कुराहरू उनीहरूले आफ्नो जीवनी उसहरूमा राखिराखेका छन् के। हामीले त्यही आफ्नोमा भएको कुरा देख्न सकिएन, अनि हामीले त्यही गोरो छालाले यस्तो यो गर भनेपछि त्यसैलाई नियम मानेर गर्ने, गोरो छालाले यो नगर भनेपछि हामीले त्यो नगर्ने भन्ने कुरा यो चाहिँ एकदम चलिआयो। तर के गर्ने अब, यहाँ त हाम्रो धर्मको कुरा गर्ने हो भने त झन् उल्टै पाखे भन्छन्, हामीलाई अन्धविश्वासी भनिदिए, रूढिवादी भनिदिए। त्यो पछि रूढिवादी बनाएको त हाम्रा पुर्खाहरूले नजानेर रूढिवादी बनाएको रहेछ नि त भन्ने कुरा त हामीले बुझाउन सकेन, हामीलाई कलेजमा बुझाउन सकेनन्, हामीलाई स्कुलमा बुझाउन सकेनन्। तर बिस्तारै आउँछ अब। तपाईँको
होइन होइन, त्यहाँ भयो के अविनाश भाइ, भएको के छ, रिसर्च गर्दाखेरि मैले जति अध्ययन गरेँ त्यसमा के पाएँ भने कि अब इन इन यो भारतवर्षमा होइन, भनौँ इन्डियामा के गर्यो भने मुगलहरू चाहिँ आक्रमण गर्यो। आक्रमण गर्दाखेरि उनीहरू अलि एग्रेसिभ थिए अनि राजपुतहरू चाहिँ लडाइँ गर्थ्यो नियम कानुनले, उनीहरूको कुनै नियम कानुन थिएन, सिधै वार गर्ने होइन। अनि उनीहरूले हरायो यिनीहरूलाई र यिनीहरूको जति पनि पुस्तकालयहरू थियो महिनौ लाग्यो जल्नको लागि, नालन्दामा अरू तक्षशिला होइन, यिनीहरूमा आगो लगाएर सारा के गर्यो, त्यो जति पनि रिसर्चहरू थियो, साइन्टिफिक कुराहरू थियो, त्यो सब जलाइदियो, पढाइको त्यसले भताभुङ गरिदियो। त्यसपछि आयो अङ्ग्रेज। अब अङ्ग्रेजले के गरेछ भने कि उसलाई चाहिँ खालि चाहिएको थियो क्लर्क र टेक्निसियन है। अनि उसले युनिभर्सिटीहरू नयाँ नयाँ कलेजहरू इङ्ग्लिसमा स्थापना गर्यो। अब उनीहरूको ड्रेस अलि मान्छेको के बानी हुन्छ भने फरक चिज नयाँ चिज मन पर्दो रहेछ। अनि टाई सुट कसेर चाहिँ कलरको उत्पादन गर्यो, टेक्निसियन अलिअलि उत्पादन गर्यो र त्यसलाई के गर्यो, अलिक स्वाभाविक छ अङ्ग्रेजी स्टाइलको जिउने खाने चाहिँ बनायो। अनि नोकरीको त्यसपछि चाहिँ खेतीपछि नोकरीको चाहिँ ठुलो लहरै चलेको होइन, नोकरी जो गर्छ त्यो बेस्ट हुन्छ भनेर। वास्तवमा अहिले आएर तिनीहरू रिसर्च गर्दा पत्ता लागिरहेछ कि यो जति पनि एसियन कन्ट्रीहरू छ त्यसको सिलेबस उसले खालि नोकर उत्पादन गर्ने चाहिँ डिजाइन गरेको रहेछ। एन्टरप्रेन्योर या त्यो उद्योगी या फेरि कुन भनौँ नि साइन्टिस्टहरू त्यस्तो किसिमको गरेकै छैन। फेरि उनीहरूको सिलेबस फरक छ, उनीहरूको वेदहरू भन्छ कि वेदहरूमा जुन थियो नि, जस्तो गुरुकुलमा रामजीहरूलाई अर्जुनहरूलाई के कस्तो शिक्षा दिइन्थ्यो, उनीहरूलाई फिजिकली फिट रहने, धनी कसरी बन्ने, अर्थशास्त्र पनि पढाइन्थ्यो कि कसरी आफ्नो राज्यलाई सम्पन्न बनाउने होइन, इभेन कि हो अस्त्र शस्त्र हो, एक मिनट म खतम गर्छु।
मैले मल्लिका म्यामले बोल्दा बोल्दा एउटा कुरा सम्झेँ, मैले बोल्न पाउनु पर्यो एक मिनट।
अस्त्र शस्त्र बनाउने, त्यसमा पनि न्युक्लियर पावर, ब्रह्मास्त्रहरू के थियो, एकचोटि छोड्यो भने कति सब न्युक्लियर पावरहरू बनाउने पनि त्यही विद्यार्थीलाई सिकाइन्थ्यो। त्यसमा त्यो चोरेर गएर उनीहरू त्यस्तो बनाइहाल्यो। हामीलाई चाहिँ नोकर बन्ने, हाम्रो उद्देश्य के हुन्छ, ठुलो नोकरी पाउने। ल यतिमा बन्द गरेँ।
र अनि हाम्रो यो भारतवर्षमा चाहिँ किन घोक्ने कुरालाई चाहिँ बढी प्रायोरिटी भयो भन्ने कुराको चाहिँ यसको एउटा किंवदन्ती जस्तो किस्सा छ। हेर्नुहोस्, जब चाहिँ मुस्लिमहरूले चाहिँ हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण गर्दाखेरि हाम्रा चाहिँ पुराना ग्रन्थहरू किताबहरू सबै जला नष्ट गराए नि, भेटेसम्म सबै नष्ट गराइदिए। अनि त्यसपछि हाम्रा त्यो बेलाका चाहिँ पुर्खाहरूले चाहिँ अब कसै गरेर जोगाउन नसकेपछिलाई चाहिँ उनीहरूले उनीहरूको सन्तानलाई चाहिँ घोक्ने कला सिकाएर घोकाएर चाहिँ दिमागमा चाहिँ सेट गराएर राखे। दिमागमा सेट भएको कुरो त मासिँदैन हो। त्यो कारणले उसले उसलाई उसले उसलाई गरेर यो घोक्ने परम्परा चाहिँ हाम्रो यो भारतवर्षमा बढी हुनुको कारण के भन्दाखेरि यसको मूल कारण चाहिँ हामीले हाम्रो दस्तावेजहरूलाई सुरक्षित गरेर कसरी राख्ने भन्दाखेरि घोकेर कण्ठस्थ बनाउने भन्दा अर्को उपाय नदेखेपछि अनि यो हाम्रो जिनमै आएको हो यो घोक्ने कुरो चाहिँ। हेर्नुहोस्, किन घोकन्ते विद्या घोकन्ते विद्या भन्छ। हामीलाई चाहिँ अब हाम्रो सबै धर्म संस्कृतिहरू माथि त अतिक्रमण हुँदाखेरि चाहिँ अब कसरी जोगाएर राख्ने त भनेर हाम्रो पिता पुर्खाहरूले चाहिँ एउटा नयाँ आइडिया निकालेर घोक्ने कलालाई चाहिँ प्रवर्धन गरे हो। त्यो चाहिँ अहिले हाम्रो जिनमा पनि त्यो सर्दै आएको हो, पुस्तान्तरण हुँदै जाँदाखेरि। बुझ्नुभयो यो हो कुरो। त्यसै घोक्या छ भने चाहिँ उफ्रिया, किन घोक्या भन्ने कुरो चाहिँ कसैलाई थाहा छैन। किन चाहिँ संस्कृत त्यो सबै रटेपछि मात्रै हुन्छ भन्ने थियो त गुरुकुलका नियमहरू, अनि त्यही कारणले हो। ल कुरो यति हो।
हो। र यो कुरा तिनीहरूले के भन्थ्यो भने कि होइन देश त विकासै हुन सक्दैन, 200 वर्ष लाग्छ, अमेरिका 200 वर्षमा विकास भएको हो के।
अनि त्यसपछि त जापान यतातिर एसियनहरू बढी इन्टेलिजेन्ट छ, यिनीहरू 50 वर्षमा गरिहाल्यो आफ्नो विकास। अनि त्यसपछि सिङ्गापुरका ली क्वान you र यो मलेसियाका महाथिरले के भन्यो भने होइन 50 वर्ष पनि धेरै ठुलो भइहाल्यो, अहिलेको जमानामा त्योभन्दा कम हुनुपर्छ, र यिनीहरू 20 वर्षमा गरेर देखायो। र यो जुन शिक्षावाला अहिले मैले भने नि त्यो कुरा सबभन्दा पहिले चाहिँ अनुभव गर्यो यो सिङ्गापुरवालाले र यो मलेसियावालाले, र उनीहरूले चाहिँ तिनीहरूको कुरा नमानेर आफ्नो सबै चिज परिवर्तन गर्यो, यिनीहरू विकास गर्न थाल्यो, एसियन टाइगर बन्न थाल्यो। अब यसका छोराछोरीहरू जो अमेरिकामा पढ्थ्यो नि, अनि तिनीहरूलाई तिनीहरू गभर्मेन्ट तङ गर्न लगाउने, कस्तो कस्तो यिनीहरूको भित्री भित्री पढ्नुहुन्छ भने एकदम तङ गर्न लगाउने, उनीहरूलाई डिस्टर्ब गर्ने, टेन्सन दिने, त्यस्तो त्यस्तो सानो सानो काम गर्ने गर्थ्यो। तर यिनीहरू 20 वर्षमा गरेर देखायो है। अब त्यही अब इन्डियाले पनि बुझेछ है। अनि इन्डियाले पनि अब 5-6 वर्षदेखि उसले आफ्नो शिक्षा नीति चेन्ज गरेको रहेछ। चाइनाले त धेरै पहिला नै आफ्नो हिसाबले ऊ पनि गरेछ है। अब नेपालले पनि गर्नुपर्ने हो, तर अहिलेसम्म गरेको छैन।
इन्डियाको कुरा छोडिदिनु, नासामा पनि अहिले यो सेटेलाइट ट्रान्समिसनमा जहिले यो अहिले चाहिँ 1010 बाइनरी नम्बरहरू युज हुन्छ नि त सेटेलाइटमा, सेटेलाइटसँग कम्युनिकेसन गर्न। अनि यिनीहरूले के पाए भन्दाखेरि 1010 वाला जुन यो बाइनरी नम्बरहरू भन्दा शक्ति धेरै, त्यो फ्रिक्वेन्सी चाहिँ कम, यो संस्कृत शब्दहरूमा को चाहिँ फ्रिक्वेन्सी चाहिँ धेरै हुँदो रहेछ अनि एक्ज्याक्ट डाटा आउँदो रहेछ भनेर यो अहिले युरोपको थुप्रै युनिभर्सिटीहरूले संस्कृत पढाइराख्नु कारण अनि नासाले पनि संस्कृतलाई एड्याप्ट गर्नु जाँदै के थाहा हुन्छ भन्दाखेरि संस्कृत शब्द मात्र एउटा त्यस्तो शब्द रहेछ जुन चाहिँ एकदम नेचुरल, यो संसारमा भएको शब्द जसको चाहिँ फ्रिक्वेन्सीहरू लस नहुने। अब त्यो पछि अब प्रयोग गर्दै जाँदा हामीले पाउने जति पनि अहिले सेटेलाइटबाट हामीलाई पाउने इन्फर्मेसन छ नि त्यो अझै एकुरेट हुँदै जाँदैछ क्या विश्वमा। खासमा त्यही हो हामीले अलिअलि बुझेको।
हो, अहिले तिनीहरूको वैज्ञानिकले अब हाम्रो यदि सपोज that मलाई बिहे गर्नु मन छैन तर मलाई बच्चा चाहियो भने मेरो सेल एउटा लिन्छ र म जस्तै मेरो बच्चा बनाइदिन्छ उसले, होइन? कोलोनियल बेबी त्यसलाई भन्छ, त्यो अहिले ब्यान्ड गरिदिएछ होइन। तर त्यो गर्यो भने त्यो धेरै ठुलो भइहाल्यो होइन।
मैले तपाईँलाई
र त्यही कुरा हाम्रो संस्कृतिमा गणेशजीलाई त पार्वतीजीले त्यस्तै त कोलोनियल बोय चाहिँ बनाएको हो। त्यो त हाम्रो धेरै पहिलादेखि भइरहेको कुरा हो।
एकैछिन है म्याम, म अविनाशलाई एउटा सोध्छु। हामी डेली युज गर्छौँ एउटा शब्द, त्यसको अर्थ हामीलाई थाहा छ कि छैन? ल मैले सोधेँ है त। हामी नमस्कार भन्छौँ एउटा, अर्को नमस्ते भन्छौँ। एउटा नमस्कार, एउटा नमस्ते, यसको अर्थ थाहा छ?
नमस्कार जस्तो मैले आफूभन्दा ठुलो मान्छेलाई नमस्कार गर्नुपर्छ, तर ठुलो मान्छेले मलाई फर्काउने भनेको नमस्ते भनेर हो। मैले चाहिँ त्यो रिक्वेस्ट गरेको तपाईँलाई मैले अभिवादन गरेँ है भनेर, अनि तपाईँले चाहिँ नमस्ते भनेर फर्काउने हो खासमा, होइन र?
भएन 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 भएन,
के हो त खास? मैले बुझेको नमस्कार र नमस्तेको फरक यही हो। कसो हो?
होइन, अर्थ छ, अर्थ। ल कसैलाई थाहा छ अरूलाई नमस्तेको अर्थ र नमस्कारको अर्थ?
दाइ, त्यो बिहान र बेलुकाको कुरा पनि छ होइन यसमा?
होइन होइन, त्यस्तो होइन। ल म भनिदिइहालेँ त्यसो भए, किन यसलाई लम्बाउने। नमस्ते भने त्यसलाई टुक्राउनुहोस् त्यो शब्दलाई। नम हस्ते, मेरो दुईटा हात, हस्त भने हात हो, नम भने चाहिँ नमन गर्नु। नम हस्ते भने मैले दुईटा हात जोडेर तपाईँलाई चाहिँ उ गरेँ, तपाईँलाई के भन्छ नम हस्ते भनेपछि नमन गरेँ, तपाईँलाई दुईटा हात जोडेर नमन गरेँ भने त्यसलाई नमस्ते भन्छ। त्यसको अर्थ के भने मैले दुईटा हात जोडेर तपाईँलाई चाहिँ के गरेँ, नमन गरेँ, त्यो नमन नमस्ते। नमस्कार भनेको चाहिँ नमन स्वीकार, नमन भनेको बुझिहाल्नुहुन्छ, त्यसलाई चाहिँ स्वीकार गर्छ भने त्यसलाई नमस्कार भन्छ। भनेपछि तपाईँले गरेको नमस्तेलाई मैले स्वीकार गरेँ भनेपछि अब मैले के भन्छु, नमस्कार भन्छु। यसको अर्थ यो हो। ल यो भनिराख्नु भएको
यसो उल्टै भनेछु क्या दाइ? हो, त्यही भएर सरहरू हाम्रो धर्म संस्कृति भन्ने कुरो बचाउन पर्छ भन्ने कारण
अनि सञ्जय दाइले नमस्कार गर्दाखेरि शिर झुकाउनु पर्छ चाहिँ भन्नुभयो नि फेरि।
नमस्ते गर्ने हो नि, तपाईँलाई म भेट्न जाँदैछु भने त मैले हात जोडेर तपाईँ अब म भन्दा चाहिँ
शिर झुकाउनुको अर्थ पनि थाहा छ नि तपाईँलाई।
त्यो स्वीकार गरेपछि स्वीकार शिर झुकाइन्छ एउटा भने, अर्को नम हस्ते गर्दाखेरि चाहिँ मैले तपाईँलाई आदर गरेर चाहिँ गरेँ है भनेर चाहिँ सानोले ठुलोलाई नमस्ते गर्छ। अनि स्वीकार गर्ने मान्छे जो छ त्यो मान्छेले चाहिँ उसले नमस्कार गरेर उसले पनि शिर झुकाउँछ। यो त अब जापानिजदेखि नै गर्छ नि, नेपालीले चाहिँ अर्थ बुझ्दैन।
नमस्कार गर्दाखेरि तपाईँले यसो हाम्रा चाहिँ आमाहरूले दिदीबहिनीहरूले यसो जेठाजु सेठाजु अब सम्धि सम्धिनी आयो भने यस्तो शिर झुकाएर नमस्ते गर्छन् नि, त्यो चाहिँ नमस्कार हो। त्यसले चाहिँ तपाईँमा भएको चाहिँ गलत ऊर्जाहरूलाई चाहिँ विस्थापित गर्छ।
नमन स्वीकार हो, नमस्कार भनेको नमन स्वीकार, स्वीकारेको हो नमनलाई, नमस्कारको अर्थ।
स्वत के काठमाडौँमा पानी पर्न हो? के भन्छ मौसम विज्ञहरूले, के भन्नुहुन्छ ल भन्नुहोस्। कति सेयरका मात्रै कुरा गर्ने ल
म त काठमाडौँ छैन, बाहिर छु, त्यतातिर पर्नु ला पानी त थाहा भएन। सेयर सम्झेपछि फेरि सेयरकै कुरा गर्नु मन लाग्छ।
ओ परिवर्तन दाई,
भन्नुहोस् बहिनीजी भन्नुहोस्।
यो विकास ब्याङ्क माइक्रोमा 5-6 गुणा उ गर्न सकिन्छ एक्सपेक्ट अहिले लगाउँदा?
अब विकास ब्याङ्कमा चाहिँ 3 गुणासम्म चाहिँ मैले नै आश गरेको छु, माइक्रोमा 2.5 गुणा, नढाँटी भन्दाखेरि यति हो।
हो, मलाई यो हिसाब गर्दा 3 भन्दा बढी चाहिँ कहीँ देखिँदैन हो।
र अनि लङ टर्मलाई हेर्ने हो भने ब्याङ्कमा चाहिँ तपाईँको 10 गुणासम्म हुन्छ ल, 10 टाइम्स।
न्युफ्रा र एफआई लिस्टिङमा
होइन, एउटा बुलको कुरा गरेको
अब आउने बुलमा त ब्याङ्क पनि त्यही 2.5 गुणा हो।
एउटा हजारसम्म जान सक्छ है दुईटामा त।
ब्याङ्क भनौँ फाइनेन्सियल बिएफआइजहरूको सेयर चाहिँ 2.5 गुणादेखि 3 गुणासम्म हुन्छ ल। अर्को बुल्ला भने हो भने तपाईँले चाहिँ मैले 2036सम्म कुर्नुभयो भने चाहिँ 10
हो।
मेरो अनुमान चाहिँ कम्तीमा 3 गुणा सर, खास गरिकन अलिकन मोजमा नभएका टोली चाहिँ 3 गुणा माथि कम्तीमा।
टाइम्स। 2029 अब भनौँ न 29देखि 36सम्मको बिचमा चाहिँ 10 गुणा हुन्छ ल। अहिले किनेको ब्याङ्कहरूको सेयर चाहिँ 10 टाइम्स।
होइन, अब अहिलेदेखि 2027सम्म हामी मोटामोटी टाइम फ्रेम राखेछौँ होइन बुलको।
त्यसमा त त्यही 2-3 गुणासम्म, मैले 2.5 गुणासम्म आश गरेको छु।
त्यसको 3 हो, 3 गुणा भयो, अब अर्कोमा यही 3 तिया 9 हुन्छ होइन, त्यही हो।
आखिर 2084को साउनबाट चाहिँ बुल सकिने भयो क्या, कुरो त्यति हो यो बुल पनि।
जस एउटा कुरा चाहिँ कन्फर्म छ,
अनि त्यस्तै निर्वाचन बोलाउला नि त दाइ यसो यति।
आउँदैन आउँदैन, त्यतिखेर चाहिँ सबै भाँड भैलो हुन्छ यो देशमा, भाँड भैलो। किन भन्दा झन् योभन्दा नि बढी खिचडी सरकार हुन्छ नि त अब।
त्यो त हो।
एउटा चाहिँ कन्फर्म छ,
अनि झन् मान्छे
होइन,
एउटा चाहिँ कन्फर्म छ है।
त्यही भएर त्यो
निर्वाचन बुल कुन देशमा आउँछ भने जहाँ सरकार स्ट्रङ हुन्छ।
अबको बियर बजार भनेकै अबको चुनाव हो। अबको नेपालको बियर बजार सुरु हुनु भनेकै चुनावको परिणाम हो। ल यति पनि भन्दै मैले,
हो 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 हो।
यो चाहिँ बहुत मन पर्यो यो कुरा चाहिँ, यो विश्लेषण चाहिँ दाइको।
अघिल्लो बिलमा करोडपति अहिले लखपति भए, अबको बुलमा फेरि त्यो लखपति करोडपति हुने त होला नि, होइन त? त्यही त हो नि।
त्यति हो। नबेची बसेपछि फेरि लखपति।
त्यस पछाडि फेरि लखपति, त्यस पछाडि फेरि लखपति।
कित्तामा होइन, कित्तामा चाहिँ धनी हुन्छ है, कित्तामा चाहिँ धनी हुन्छ है फेरि। कित्ता मात्रै बढ्छ, मूल्य बढ्दैन।
यसो हिस्ट्री हेर्दा के हर्षद मेहताको स्क्यामले भन्दाखेरि भन्दा पछि भन्दा इन्डियामा 2008 को बियरिसमा मान्छेहरूले अलि बढी अहिलेसम्म पैसा उठेको छैन भन्ने सुनिन्छ भन्नाले तिनीहरू अलि बढी डिप्रेस्ड भएर पुरै हत्या हिंसाका कुराहरू त्यति बेला भएको थियो अरे। हाम्रो बजारमा त्यस्तो बियर अहिलेसम्म भएको छैन।
यस्तो भयो नि अविनाश बाबु, के भयो नि 92को स्क्याम पछि 2000 कतिबाट चाहिँ बजार त्यहाँबाट उठ्न थालेछ क्या।
हजुर।
त्यो स्क्याम सकिएपछि त्यो उठेको बजार चाहिँ लामो समयसम्म 8 समय बुल गयो। अनि त्यो बिचमा आउने लगानीकर्ताहरूले जीवनमा कहिले नि बियर हुन्छ भन्ने नै जान्दैनन् क्या। अनि त्यो 2008को आर्थिक मन्दीमा चाहिँ डङडङ डुङडुङ सुते। अनि त्यसबाट डिप्रेस्ड भएका धुलो टकटकाउँदै जो जो उठ्न सक्यो तिनले अहिले पैसा छापेकै छन्। अब यो बिच आउनेलाई पनि बियर देखाएको छैन नि त 2012देखि त तिनीहरूले 12 वर्ष भयो। यी नयाँ लगानीकर्ताले बियर बजार देखाएको छैनन्, यी पनि कहाँ गएर सुत्ने हुन्, अब त्यो चाहिँ हेर्न बाँकी छ। हेर्नुहोस्,
त्यही त, हाम्रो नेपालमा पनि हामीले एकदम एक्सट्रिम बियर बजार त देखेको छैन नि त, त्यो कहिले देखिन्छ भन्ने कुरो हो।
होइन होइन सर, होइन, त्यहाँ एउटा बिचबिचमा ऊ भयो नि, यो त्यो हर्षद मेहता पछि केही दिनपछि 2000तिर चाहिँ ऊ भयो बबल.com, त्यो टेक्नोलोजीवाला चाहिँ भयो है। त्यसको चाहिँ दहसत आयो, त्यसमा पनि धेरै डुबे। त्यसपछि 2008मा आयो, अनि त्यसपछि त्यहाँदेखि आएको छैन। 2008देखि। 2008को मन्दी त नेपाललाई पनि भयङ्कर छोएको थियो त। त्यो अमेरिकाको लेमन त्यो ब्याङ्कहरू त्यो बेला पनि डुबेको थियो, यस्तै कन्डिसन थियो।
लेम्यान ब्रदर्स, लेम्यान ब्रदर्स
हो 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 हो, त्यो यस्तै कन्डिसन थियो। र नेपालमा त्यति बेला घर जग्गामा धेरै लगानी भएको थियो।
मलाई
घर
होइन त्यो बेलाको भन्दा नि अहिले
लाग्छ यो बेलामा सुन्नु सर,
जग्गाको बियरिस चाहिँ परिवर्तन चाहिँ अझै पनि एकछिन कन्टिन्यू भएर यो अलिकति त्यति बेला चाहिँ अझै 1-2 वर्ष 4 वर्ष जति चलेर नेपाल त्यो क्राइसिसबाट जुझ्न चाहिँ अझै राम्रै समय लाग्छ जस्तो चाहिँ मलाई लाग्छ है घर जग्गाको विषयमा।
घर जग्गा त फेरि पनि बढ्यो भने त फेरि पनि अर्कोपल्ट त दनक खाने हो।
सर
अब अलिकति मूल्य कन्ट्रोल भइदिइराख्यो भने
घर जग्गा त उठ्ने आश छैन हौ धेरै। अब उठ्ने आश चाहिँ अब गयो
घर जग्गा त सुपर बुल
होइन, धेरै उठ्न नि हुन्न, धेरै उठ्नु
25-30 वर्षलाई।
घर
हुन्न, ठिक्कको।
घर जग्गा 30 वर्ष कमसेकम, कम्तीमा 20 भनौँ ल, 25-30 नउठ्ला, 20सम्मको अनुमान गरौँ।
जग्गा त सुपर बुल,
20सम्म उठ्ने सम्भावनै देख्दैन मैले अब घर जग्गा चाहिँ झ्याट्ट।
जग्गा त सुपर बुलमा गइसक्यो क्या।
तर मैले चाहिँ एउटा कुरो के अरे यो सेयरको सवालमा चाहिँ अब फेरि त्यो मान्छेले विज्ञापनको रूपमा लिएला त्यो होइन, अब यो के अरे मूल्यले पनि बताएको कुरा छ ब्याङ्कको सेयर होइन, धेरै अधिकांश ब्याङ्क अहिले जुन 200 मुनिका छन् यिनी चाहिँ उठाएर अहिलेको समयमा उठाएर लङ टर्म राख्छु भन्ने मान्छेले अर्को बियरिसमा पनि भनौँ यस बुल पछाडिको बियरिसमा पनि नोक्सान खान पर्दैन भन्ने मलाई लाग्छ है। बियरिसमा नबेचे, टपमा बुलमा नबेचे पनि बेचे त उसले प्रफिट बुक गरिहाल्यो, प्लस पोइन्ट भयो। बुलमा अब मौका छोपेर यता चान्स लियो यताउति भने त छुट्टै बाटो भयो होइन। तर नबेचिकन बस्छु भने पनि अर्को बियरिस आए पनि त्यसलाई टेन्सन चाहिँ पक्कै हुन्न ब्याङ्कको अहिलेको मूल्यको सेयरमा।
त्यसमा त नो डाउट, त्यसमा त नो डाउट। तर जग्गा त तपाईँको बुल होइन, सुपर बुल भन्दा नि महाबुल भयो जग्गाको मूल्य त। यो लेभलमा त यस्तो भएको छ कि यो लेभलबाट बरु घट्ला जग्गाको मूल्य, माथि त जाने सम्भावना त मैले त अर्को 15-20 वर्षै देख्दिनँ म त जग्गामा चाहिँ।
मैले 1929को बुल बारेमा हिस्ट्रीमा, जसरी यो कन्डिसन बारेमा हिस्ट्रीमा पढेको यो रिसेसन, तर यो हर्षद मेहतादेखि त म आफै न्युजहरूमा हेरेर त्यसको न्युज पढेर कुराहरू गर्थ्यो सबैजना, त्यो त्यहाँदेखि म आफै अनुभव गरेको योहरू।
के हो सञ्जय दाई, बुल जाँदैन भन्ने जग्गामा? भोलि इन्डियाको मान्छेहरूलाई दियो, विदेशीहरूलाई यसो जग्गा किन दियो भने किन जाँदैन? सबै नेपाल किनिदिइहाल्छ नि यहाँ।
त्यो भिन्दै कुरा हो नि, त्यो त नेपालै बेच्थ्यो त कुरै सिद्धिको नि। जग्गा धेरै नजिक जग्गाको मूल्य।
ए इन्डिया त्यत्रो आफ्नो आफै धनी देश हो, किन आउँछ यतातिर हो तिनीहरू।
हजुर, किन आउँदैन? हिमाचलमा हेर्नु त, जग्गाको लागि त्यो लागेको छ। उत्तराखण्डमा तपाईँ जग्गा किन्न सक्नुहुन्न, हिमाचल प्रदेशमा किन्न सक्नुहुन्न, अरुणाचलमा किन्न सक्नुहुन्न, सिक्किममा किन्न सक्नुहुन्न।
यो मान्छेले एउटा कुरा मैले पनि थप्दिएँ है आयुष सर,
इन्डियनले किन्न सक्दैन, इन्डियनले किन्न सक्दैन त्यहाँ।
आयुष सर
हाम्रो पनि त ऊ यहाँ त्यो के भन्छ एउटा के छ उता पहाडतिर दुईटा जिल्लाको मनाङ मुस्ता, मनाङमा सायद त्यो मनाङवासी बाहेक अरूले किन्न सक्दैन।
यस्तो यस्तो म्याम, मैले एउटा तपाईँलाई उदाहरण दिएँ। यो जग्गाको मान्छेले चाहिँ भन्छन् भारतले ए नेपाललाई मतलब राख्दैन भन्ने खालको, यदि सजिलो पाराले हडप्न पाउने भयो भने खुसी भएर हडप्छ नि, किन हडप्दैन? नेपालमा के छ र भन्छन्, के छैन सुन्नु न, के छैन?
हडप्दैन, किन हडप्नु पर्यो?
एउटा कुरो जमिन, अब दोस्रो कुरो म जमिनबाट उदाहरण दिन्छु। जमिन चाहे मरुभूमि होस्, चाहे हिमालको अनकन्टार होस्, चाहे होइन एकदम पहाडले त्यो हुन्छ नि बन्जर जमिन, पहाडको त केही उत्पादनै नहुने खालको देखियोस्, त्यो भए पनि छोड्दैन। जमिनभित्र धेरै कुराहरू लुकेको हुन्छ कि होइन।
उसँगै छ हो, लद्दाख छैन, यो छैन, पुरा पाकिस्तानदेखि लिएर पुरा भुटानसम्मको पुरै छ त, नेपाल पो एउटा छैन त, बिचमा सबै छ त, उसको सबै छ त नेपालको भूभागको जस्तो।
हो, उत्पादन धान फल्ने जमिनलाई मात्रै नजर लगाउने र नफल्ने जमिनलाई नजर लगाउने भन्ने हुन्न। रसियाले अलास्का हेला एक किसिमको त्यो ऋण चुक्ता गर्नलाई दिएको हो नि होइन, त्यसबाट अमेरिकाले कति फाइदा निकाल्यो, अहिले त्यो फिर्ता लिने तयारीमा छ।
हो, त्यो विवादित सियाचिन भन्ने ठाउँ छ, त्यो त युरेनियमको लागि त त्यहाँ मार भइरहेको छ त्यस्तो खण्डर ठाउँमा।
अब हो, त्यहाँ झन् धान उत्पादन नहुने ठाउँभित्र झनै भन्छ नि विश्व के अरे हल्लाउन सक्ने खालका पदार्थहरू निस्किन पनि सक्छन्, के थाहा भविष्यमा त्यहाँबाट अनेक चिजहरू होइन, अथवा केही ननिस्किए पनि जमिन चाहिँ छोड्न चाहन्नन्। सीमा भनेको एकदम होइन महत्त्वपूर्ण चिज हो।
यस्तो
अब यो स्वाधीनता के अरे उसको पनि आत्मसम्मानको कुरा पनि जोड्छन् के, स्वाभिमानको कुरा।
नेपालमा जग्गा किन्ने भने नेपालीले भन्नु, नेपालीले भन्ने मान्यता राखौँ र नेपालीको इन्कमको अबको जेनेरेसनको इन्कम हेरौँ। अबको जेनेरेसन भने प्राय विदेश गएका छन्, उनीहरूको इन्कमको जेनेरेसनको इन्कम हेर्दाखेरि उनीहरूले बचाए 50% बचायो भने पनि महिनाको 50-60 हजारदेखि 1 लाख रुपियाँ बचाउला होइन, 1 लाख रुपियाँ बचाउला मानौँला, 1 लाख भने 12 लाख एक वर्षमा भनेपछि तपाईँको 12 पञ्चे 60, 5 वर्षमा 60 लाख, त्यसलाई यताउता गर्दा ल 10 वर्षमा उसको चाहिँ 10 वर्षमा बल्ल उसले चाहिँ एउटा सानो टुक्रो जग्गा जोड्न सक्ने मूल्यमा अहिले जग्गाको मूल्य गएको छ क्या। अहिले जग्गाको मूल्य त्यहाँनिर गएको छ, 10 वर्ष लाग्छ एउटा साधारण नेपाली।
हो, यो कुरा चाहिँ सही हो, एकदम एक्ज्याक्ट हिसाब सही हो।
अनि अब यस्तो मूल्य गएको बेलाको जग्गा
जग्गा ठाउँमा पो हो त हजुर सन्जु दाई, तपाईँ काठमाडौँमा जानुहुन्छ, दिल्लीमा जानु न, गुरगाउँमा जानु, तपाईँ न्युयोर्कमा जानु, कम महँगो छ।
ए बाबा तपाईँ धेरै गर्नै पर्दैन। तपाईँकै सुर्खेतमा जानुहोस्, काठमाडौँको मूल्यभन्दा चर्को छ सुर्खेतको जग्गाको मूल्य।
नवीन सरले कस्तो उत्तर दिएछ, नेपालमा गतिलो जनता छैनन् बाँकी सब छन्।
सुर्खेमा त पश्चिमको माथिबाट झर्छ नि त, जुम्लामा उहाँ उतातिर जानु न अझ।
नै अन्त पनि जानुहोस् न, अन्त पनि जानुहोस् न नेपालको, त्यस्ता नेपालको धेरै ठाउँमा जानुहोस् न।
तपाईँ धेरै टाढा त नजानुहोस् के, तपाईँ ललितपुर धेरै जानु पर्दैन, तपाईँलाई म भन्छु सुन्नु सुन्नु सन्जु दाई, सुन्नु तपाईँ पहिला सुन्नु न, सुन्नु न एकचोटि सुन्नु न पहिला सन्जु दाई, तपाईँ यहाँबाट ललितपुर अलिकति डाँडामाथि जानु, अनि तपाईँ काभ्रेमा जानु, धेरै तपाईँलाई मैले त्यहाँसम्म पुऱ्याउँदिनँ, काठमाडौँकै वरिपरि जानुहोस्, अहिलेको रेट गरेर बुझ्नुहोस्।
तपाईँ 10 हात जग्गा बेचे एउटा गाडी आउँछ, 10 हात बेचे गाडी आउँछ, 2 आना जग्गा बेचे गाडी आउँछ नेपालमा।
तपाईँलाई ल ठिक छ, स्वयम्भू पारी हलचोक के अरे उता पारी इचङ्गु साइडतिर जानुहोस्, जग्गाको रेट एकचोटि बुझ्नुहोस् कति बढेको छ भन्ने, कति विकास भएको छ, कति बुझेको छ। तपाईँ काठमाडौँको वरिपरि जानुहोस् न, अलिकति बाहिर जति पनि पाउनुहुन्छ।
महँगो छ, महँगो छ, महँगो छ, तपाईँलाई त सस्तो लाग्ला, महँगो छ।
ए
कुनै बेलामा 1 लाख रुपियाँ रोपनी पाइने जग्गा अहिले त तपाईँले भनेको जग्गा आजभन्दा 10 वर्ष अगाडि 1 लाख रुपियाँ रोपनीमा पाइने जग्गा अहिले तपाईँले 40 लाख 50 लाख रोपनी मुनि पाउनुहुन्न।
तपाईँ मेन
कति गुणा बढ्यो तपाईँको 10 वर्षमा?
अनि पैसाको भाउ सस्तो भएको हो हजुर, त्यो जग्गाको भाउ बढेको होइन।
किन मुद्रास्फीति हाम्रो देशमा त्यसमा खतमै भयो त?
त्यतातिरको काठमाडौँको
मुद्रास्फीति 10 वर्षमा नेपालको मुद्रास्फीति खतमै भएर चाहिँ पैसा सस्तो भएको हो त नेपालमा? के भन्नुभयो तपाईँले पनि यार?
तपाईँलाई मैले के भने त्यो बेला पनि जग्गा किन्नु पर्यो भने तपाईँले रोपनी पाउनुहुन्छ भन्नुभयो होइन। काठमाडौँमा पनि त्यो रिङ रोड नबन्दाको अगाडिको कुरो हिसाब गरेर त हुँदैन। 72 सालपछि तपाईँको एकैचोटि बुल आएको हो, यो सबै ठाउँमा आएको छैन कि बुल, अझै गाउँमा अझै खालि जग्गै छोडेर हिँडेर बिक्री नै नहुने स्थिति पनि छ।
61 62 पछाडि हो जग्गामा, काठमाडौँको जग्गामा उछाल आएको होइन, माओवादीको होइन, 61 62बाट सुरु भएको सर।
होइन, 72 सालपछि हो, हामी देखेको हो, 72 सालपछि नै हो भूकम्पपछि। होइन होइन, त्यो त्यसपछि त्यो
61 62को सेरोफेरोतिर सुन्नु न, मैले भन्छु, म आफै खुद जग्गा किन्न भनेर आएको मान्छे यहाँ मौका फुत्किएको होइन।
हो, 61 62बाट हो, 61 62बाट
सबभन्दा बढी देखेको मैले चाहिँ 61 62 भन्दा 72 भूकम्पपछि चाहिँ जग्गाको भाउ छोइ साध्यै नशोभाको।
होइन होइन, 61 62बाट, 61 62बाट।
61 62 त तपाईँको
62ले जग्गाको एउटा रेकर्ड कायम गरेको हो। 72 पछि भूकम्पले चाहिँ काठमाडौँमा उस भएको हो क्या, बेलक
त्यो मैले तपाईँलाई
सुने करोडमा पुग्यो हो
उदाहरणसहित
भएको हो।
क्या, लाखमा हुन्थ्यो, करोड पुगेको 72 पछि हो क्या।
तपाईँको जग्गाको सुन्नु न, सुन्नु, मैले तपाईँको जग्गाको इतिहाससहित बताइदिन्छु कि कारणसहित बताइदिन्छु जग्गाको, सुन्नुहुन्छ?
हामी तपाईँलाई हिसाबै दिइदिन्छु रेट।
61 62को त 59 60 61तिर के भयो भन्दाखेरि गाउँ गाउँबाट मान्छे लखेटे यसो अलिअलि हुने खाने भएका मध्येका माओवादीले बस्न नदिएर लखेटिएपछि सहर सहर सुन्नु सुन्नु पाउनु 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 मैले भन्छु सुन्नु, चापिँदै आए।
त्यो त 52 53 सालदेखि नै होला नि हजुर, 62 63बाट त्यो त आन्दोलन सफल भएको टाइम हो नि हजुर।
चापिँदै आउँदा सुरु सुरुमा त यसो कोही भाडा कोही आफन्ती कहाँ बस्दा बस्दै यतै एडजस्ट हुन थाले अलिअलि जग्गा।
त्यो भने त 53 सालदेखि नै भन्नुहोस् न, माओवादी आएको त 53देखि हो नि त, द्वन्द्व त 53 हो त, 62 63मा त भएको पुरा।
उनीहरूले सुन्नुहोस् है, उता सुन्नु न, त्यो हो कि तै पनि भन्नाले अलिक खास गरिकन भन्न खोजेको मैले जग्गा मूल्य 59 60 भन्न खोजेको त्यही त हो नि। त्यस पछाडि हुँदै आउँदाखेरि तिनीहरूले अलिअलि जग्गा तान्दै जाँदाखेरि जग्गाको माग बढ्दै गयो, अलिअलि महँगो बढ्दै बढ्दै गयो मूल्य होइन, यसो बस्ती विस्तार हुँदै गयो। त्यस सँगसँगै आन्दोलन खुल्यो। आन्दोलन खुलिसकेपछि अब के के अब ब्याङ्क स्याङ्क के के भन्छन्, कालो धनहरू भन्नेवाला टोलीहरूका जग्गामा खनिने कन्डिसन भयो।
मधेस आन्दोलनले सपोर्ट गर्नु
सुन्नुहोस्, हर्लाक हुर्लुक त्यहाँ त्यसैमाथि अलिअलि कारोबारी पनि मौलाउने भए। त्यहाँबाट अब त्यही बिचमा ट्रेडर टाइपका मान्छे पनि घुस्ने त भइ नै हाले स्वत होइन, अलिअलि अब जग्गा घडेरी उद्योगवाला।
पछि मधेस आन्दोलनले गर्यो।
त्यही हुँदाहुँदै निरन्तरता पाउँदा पाउँदै अब विदेशका पैसा पनि यताउति अनेक अनेक गर्दा गर्दै निरन्तर चलिरहेको थियो। 72को भूकम्प आउने ताकातिर अब चाहिँ सेलाउँछ कि यसो, अब त यसो हुन्छ नि साइडवेज जस्तो अथवा अलिकति करेक्सन, सुन्नु पाउनु पाउनु सुन्नु न, करेक्सन आउँछ कि भन्ने एउटा कन्डिसन थियो।
त्यो बेला लाख लाखमा हुन्थ्यो, अहिले करोड हो।
किनभने त्यतिखेर पनि अब त्यतिन्जेल लाख रुपियाँ रोपनी पाइने खालका जग्गा 6-7 लाख रुपियाँ आनामा झरिसकेका थिए, 5-6 लाख चान्चुन, 4-5 लाख 5-6 लाख आनामा भनौँ। त्यो 59-60मा लाख रुपियाँ रोपनी पाइने जग्गा आनामा त्यतिमा झरी बनिसकेका थिए भने करेक्सन आउला कि भन्ने एउटा अनुमान थियो। त्यही बिचमा भूकम्प आयो, भूकम्पले अब त एकछिन उ गर्छ कि भनेको न्युजदेखि अनेक अनेकका कुरा आए। त्यो बिचमा अब मान्छे फेरि के भयो भन्ने जस्तो लाग्छ भन्दा काठमाडौँमै भएका तर भाडामा बसेका कैयौँ पैसावाला कर्मचारीदेखि अब कैयौँ मान्छे थिए नि त, सबैले घर बनाउने त रुचि राखेका थिएनन्, भाडामा बसेका कैयौँ मान्छेहरू अब घरको पनि अभाव भयो, सुरक्षित पनि चाहियो। अब तिनी अलिकति विस्तार हुँदै गए, अलिअलि घडेरी किनेकाले बनाउन थाल्ने जस्तो, नभए नकिनेकाले यसो छेउकुना तान्दै जाने, यिनी नै माहौल खालको चल्दै जाँदाखेरि झन् अस्वाभाविक रूपमा बढ्दै गयो। बढ्दै जाँदै गर्दाखेरि तपाईँको पछिल्लो समय अब त योभन्दा माथि के जाला र भनेको अब यो अलिकन यो हुन्छ नि यो अपचलन, ऋण अपचलन, पैसा अपचलन गरेका जनताको सहकारीका लगायतका पैसा र तिनी घडेरी उद्योगवाला एका एक होइन दिन दुगुना रात चौगुना भन्दै उफ्रिँदै अझै पनि छोडेनन्। त्यो गर्दा गर्दै जग्गाको मूल्य 60-61 सालतिर लाख रुपियाँ रोपनी पाइने जग्गा अहिले पछिल्लो समयको टपमा, अब त करेक्सन सुरु भएको छ, पछिल्लो समयको टपमा आउँदाखेरि 40-45 लाखसम्म भन्थे भन्नला। अब कारोबार जतिमा 40, 38, 41, 42 जति गरून्, तर भन्नला 40-45को सम्म पुग्ने अवस्थामा पुर्याएका थिए। त्यसरी चाहिँ होइन क्रमशः अब हरेक उसले गर्दाखेरि जग्गामा उस के अरे अब बबल क्रिएट गराए, अब पछि सेलाए, अब सहकारी पनि भागाभाग, अब ब्याङ्कको पैसा पनि त्यस्तै
गराउने सरकार होइन कि सहकारीहरू नै हो क्या। तपाईँलाई फाइनेन्स होइन, सहकारीले लोन दिँदाखेरि यो गर्यो जग्गा।
हो। पछिल्लो समय आएको त्यसरी हो। मैले तपाईँलाई इतिहासै बताइदिएँ 61 पछाडिको।
पहिला सुन्नु,
अब 61 भन्दा
हो, एउटा अर्को पनि कारण छ सर, जनसङ्ख्या सर।
जति पनि फाइनेन्सियल इन्स्टिट्युसन छ सबैले जग्गामा लगानी गरे क्या। अनि यो खतिवडा आएपछि यो 17-18 पछि तपाईँको त्यो राजनीतिक कारण पनि छ, विभिन्न कारण पनि छ त्यसमा होइन। सहकारीदेखि लिएर सबैको लगानी चाहिँ जग्गामा परेको उचालिदिएको मान्छेले तपाईँ हामीभन्दा पनि ठुल्ठुलाले नै उचालेर प्लटिङ सटिङ संसार भएर यो महँगी बढेको हो। र पछि ब्याङ्कको लिमिट गरेर पछि यो 17-18 पछि खतिवडाले अलिकति टाइट गर्न थालेपछि लयमा आउनु थाल्यो। नभए यो 72 पछि चाहिँ तपाईँको यदि पोलिसी नै हेर्ने हो भने सबै चिजको कारणले त्यो ब्याङ्किङ के अरे फाइनेन्सिङदेखि लिएर सब जग्गामै केन्द्रित इकोनोमी बढेको कारणले 72 पछि चाहिँ लास्टै ठुलो बढायो क्या। त्यो चाहिँ डबल पेपरकै हिसाबमा तपाईँले प्लट गर्नुहुन्छ भने पुरानो डाटा ल्याउनुहोस् होइन, ठ्याक्कै तपाईँले देख्नुहुन्छ 72 भूकम्पपछि त वार वार तपाईँको 20 लाखको चिज 40 लाख आना पुग्ने अनि वाक वाक बढेको क्या।
त्यो ठुलो मात्रामा देखियो सर, त्योभन्दा पहिले बढिसकेको पनि थियो कि। खुद म आफै अब जग्गा 59-60 सालतिर किन्न भनेर आएको मान्छे रिङ रोडको सेरोफेरोमा तपाईँको छ नि अहिलेको एभरेजको रिङ रोड अब चोक चोक साइडको उसमा चाहिँ 1.25 लाख रुपियाँ आना, अलि बिचमा बस्ती पातलिएको साइडको चिजतिर 1 लाख रुपियाँ आना थियो भने तपाईँलाई उदाहरण बताइदिन्छु, त्यो 59-60 सालतिर हात्तीगौडाको सेरोफेरो होइन, कमसेकम हात्तीगौडा पासीकोट सेरोफेरोमा लाखदेखि 1.25 लाख रुपियाँ रोपनी पाइन्थ्यो।
स्टार्ट भित्रभित्र पनि बढ्न थाल्यो क्या 72 पछि त। बाहिर तपाईँको रिङ रोडतिर त्यति थिएन पहिला होइन, रिङ रोड बाहिर थिएन
राम्रै बस्ती एकदम सम्म मिलेकै ठाउँमा, त्यो कालना कुल्लीमा होइन,
हो रिङ रोड। त्यो तपाईँले रिङ रोड बाहिर कुरा गर्नुभयो। अहिले 72 पछिको चाहिँ मैले ओभरअल सबै पहिला सुन्नु न, पहिला सुन्नु न, पहिला सुन्नु त एकचोटि।
रिङ रोडमा लाख रुपियाँ आनासम्म पाइन्थ्यो 59-60 सालतिर।
त्यो बेला तपाईँले रिङ रोडको वरिपरि पेरिफेरी गर्नु, अहिले भित्रभित्र रिङ रोडको भित्रभित्र तपाईँ माथि यो धापासीदेखि हाइटदेखि लिएर सबैतिर तपाईँ उठाएर हेर्नुहोस् होइन, सबैतिर एभरेज लिनु हो भने सबै 72 पछि नै बढेको छ क्या। त्योभन्दा अहिले 72 अगाडि त्यो रिङ रोड बाहिर त्यो धापासी हाइटदेखि लिएर काहीँ पनि केही पनि थिएन क्या, केही पनि थिएन, सबै 72 पछि भ्यालु।
पछि चाहिँ त्यतातिरका अब सस्ता भन्दै मान्छे त्यतै चाम्पिँदै गर्दाखेरि एक्स्ट्रा बढाएर चाहिँ हुन् त्यतातिर।
यो जग्गाकै कुरा गर्ने हो, तपाईँहरूलाई मेरो उदाहरण भनिदिन्छु।
होइन, एउटा लास्ट पोइन्ट म थपेँ सर, एउटा लास्ट पोइन्ट थपेँ।
2060 सालमा
त्यति 60देखि 70को दशकमा के थियो भने पहिले चाहिँ एउटा फ्यामिलीबाट चारवटा फ्यामिली बन्ने गर्थ्यो, अनि त्यसलाई ठाउँ पनि घर पनि बढी चाहियो। अहिले त्यहाँदेखि जनसङ्ख्या कन्ट्रोल हुँदै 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 अहिले त एक त के छ भने एउटा फ्यामिलीबाट एउटा या दुईटा फ्यामिली बन्ने है। र अर्को कुरा त्यसमा पनि म आफ्नो वरपर हेर्छु है, 100वटा घर छ, त्यसमा प्राय जसो विदेश बस्छन् है, र त्यही सेटल भइसकेका छन्, बुढाबुढीहरू मात्रै बसेको।
देखिन्छ के, त्यस्तो अवस्था रहेछ।
तपाईँको यो 60 सालको भन्नुभयो, 60 सालमा चाहिँ यो माओवादी आन्दोलनले पहाडतिर, पहाडी जिल्लाहरूदेखि लिएर भित्री मधेससम्मको चाहिँ कुरा गर्नुहुन्छ भने मान्छे विस्थापन भयो। 60 सालमा मैले तपाईँलाई नहट्नु काठमाडौँकै उदाहरण दिनुपर्दा मैले जोरपाटीमा मैले 2.5 लाख रुपियाँमा राम्रै जग्गा भेटाएको थिएँ। त्यो जग्गा मैले 60 सालमा भेटाएको जग्गा मैले नकिनेको हो होइन, नकिनेकै हो। ह्या के किन्नु भनेर, बाटो त थियो राम्रै ठुलै बाटो थियो, त्यो त समस्या थिएन। ह्या के किन्नु, के काम छ र जग्गामा हात हालेर के काम छैन भनेर नकिनेको जग्गा हो। त्यसको मूल्य आजको दिनमा अहिले मन्दी लागेको छ भने त्यसको मूल्य केही नभए पनि 4 करोडभन्दा माथि छ। 4 करोड, 2 लाखको जग्गा 4 करोड, अब हिसाब गर्नुहोस्। काठमाडौँ भ्यालीको त्यो साइड हो, अब हिसाब गर्नुहोस् तपाईँ।
हो, त्यसरी अस्वाभाविक रूपमा उछालेका छन्। उछालिएको अब कति टिक्छ त छुट्टै कुरा।
अस्वाभाविक हो नि,
होइन, जग्गा कम भएको हुनाले पनि हो।
मलाई लाग्छ 50, मलाई लाग्छ नेपालीको हुन्छ नि, नेपालको आम्दानीको हिसाब गर्ने हो भने त 50 वर्ष पनि हुन्छ नि थेक्न नसक, 50 वर्ष पछाडिको मूल्य चाहिँ
जस्तो काठमाडौँमा तपाईँले अहिले जग्गा खोज्न रिङ रोडमा गाह्रो छ नि त भित्र। सञ्जय दाई पहिला सुन्नु न, सप्लाई एन्ड डिमान्डको कुरा आउँछ क्या। तपाईँ अलिकति काभ्रेमा जानु, यहाँबाट अलिकति 2 घन्टा 3 घन्टा ड्राइभमा काभ्रेमा जानु, तपाईँ साँखु अलिकति माथितिर जानुहोस्, अहिले पनि पाउनुहुन्छ क्या। मैले भन्नु खोजेको सप्लाई डिमान्ड, अब जग्गाको रेट चाहिँ खाली जग्गै पाइँदैन काठमाडौँभित्र, रिङ रोडभित्र त, अनि त्यसको भाउ त आकाशिनी भइहाल्यो नि त्यो सप्लाई एन्ड डिमान्डले। त्यसमा त्यो ओभरअल भ्यालुएसनको असर पर्दैन क्या,
त्यति पनि पर्दैन। मैले 62 सालमा रामेछाप बस्दाखेरि, रामेछापमा थोरै अवधि बसेको थिएँ म।
जग्गा भेट्नै पर्दैन, पाइँदै पाइँदैन जग्गै, खाली जग्गा।
रामेछापको मन्थलीमा मैले 3.5 लाख रुपियाँमा जग्गा किनेको जग्गा हो। त्यो जग्गा मैले 3.5 लाख रुपियाँ टोटल पैसा हालेर किनेको जग्गा मैले तपाईँको 72 73तिर, 73 हो कि 74तिर कता हो, त्यतिखेर बेच्दाखेरि मैले 35 लाख रुपियाँमा बेचेको। तपाईँ कहाँ काठमाडौँ काठमाडौँ मात्रै भनिराख्नु भएको छ यार। काठमाडौँभन्दा बाहिरका पनि साना
होइन, यो अरू भन्दा नि एउटा मेरो सानो सानो सुन्नु न,
होइन, छ, बुटोलमा बढेको छ, तपाईँको चितवनमा बढेको छ, चितवनमा पनि ठाउँ ठाउँ कुन कुन ठाउँ बढेको छ भन्ने कुरो त्यो लिस्टै निकाल्न सक्नुहुन्छ नि। तर अलिकति भित्र जानुभयो भने खाली पनि पाइन्छ क्या।
चितवन त पछिल्लो 7-8 वर्षदेखि पछिल्लो डाउन ट्रेन्डबाट के अरे साइडवेज बसेको थियो।
भोलि
अब डाउन ट्रेन्डमा गएर पनि अब साइडवेज बसे जस्तो भएको थियो। अब के गर्छ थाहा भएन। खेर अब यो मेरो अस्ति नै कुरा गरेको थिएँ यार, यो तेलकोटको सेरोफेरो एउटा भनौँ अनुमानित 5 आना, पूर्जामा त 7 आना भएको एउटा टुक्रो छ। अब काटकुट गर्दा 5 आना त बस्छ होइन, यताउति जे जसो छ त्यही होलसेलमा दिन खोजेको रो आना साना छोडेर भन्दा नि त्यो कोही हुनुहुन्छ भने ल्याइदिनुहोस् भनेर भनेको। सेयरसँग यसो चित्त बुझ्दा हजुरहरूले हेला गरेका ब्याङ्कका सेयरहरू भए पनि बोकिदिन्थेँ भनेको। कसैलाई इच्छुक भए गर्नु होला, डिस्काउन्टमै दिन्छु आफूले किने रेटमा। 7-8 महिना अगाडि मन्दीलाई चाहिँ आर्थिक मन्दीलाई ख्याल गरेर, किन भन्दा म पहिले अनुमान गरे मान्छे मन्दीको, अब मैले त किन बाँकी राख्थेँ र होइन, त्यो डिस्काउन्ट त डिस्काउन्ट गरेरै ल्याएको। तर पनि भने बेला अहिले यसो काम नछोपिने हुँदाखेरि आफूलाई पनि चाहिएको अलिअलि सेयरमा पनि खनाउन मन लागेको हुँदा कोही इच्छुक हुनुहुन्छ भने मैले त्यसलाई डिस्काउन्टमा दिन चाहिँ खोजेको छु। यसो स्वर विचार गर्नु होला इच्छुक हुनुहुन्छ भने। अब भलै जग्गाको मूल्य बढ्ला भन्ने मलाई आश छैन, सिधै भन्छु मैले, बेच्ने मान्छेले आश छैन, बढ्यो भने पनि भाग्य। अब त मान्छेले रहरले लिने मान्छे हुन्छन् नि कोही, त्यस्तो भएछ भने मेरो सेयर पनि घट्ला, थाहा भएन, बढ्न नि पायो घट्न नि पायो। तर जग्गाको यसो कसैलाई इच्छुक हुनुहुन्छ भने सम्पर्क गर्नु होला। सेयरसँग यसो हेला गरेका सेयरहरू ब्याङ्कका साट्न भने पनि साट्छु, इन्सुरेन्सका दिए पनि साट्छु। क्यासै भए त झन् एक्स्ट्रा सजिलै भयो होइन।
ल अब डेली विज्ञापन गर्नुपर्छ, कोही न कोही आइहाल्नुहुन्छ, कोही न कोही किनिहाल्छ। तेलकोट भने त्यति टाढा होइन, तेलकोट भने त्यति टाढा होइन, भइहाल्छ। आयुषले भनेको क्या म अचम्म खाइरह लागिरहेछ। ए रुकुमको मुसिकोटमा जग्गा किन्नुहोस् त कति छ मूल्य, रोल्पाको लिवाङमा जानुहोस् त जग्गाको मूल्य कति छ, अर्घाखाँचीको सन्धिखर्कमा जानुहोस् जग्गाको मूल्य कति छ। यार जानुहोस् न जहाँ पनि, कस्तो तपाईँ काठमाडौँ मात्रै भन्नुहुन्छ यार।
तर गुल्मीको तमघासमा चाहिँ घट्यो है दाइ, यो गाउँ यो स्थानीय निकाय आएपछि गुल्मीको तमघासमा काठमाडौँकोमा
मैले
एक कुरा
भन्दा महँगो जग्गा पाइन्थ्यो हेर्नुहोस् कुनै बेला।
भने नि वीरेन्द्र, तपाईँ सुर्खेत भन्नुहुन्छ, तपाईँ बुटवल भन्नुहुन्छ, सन्धिखर्क भन्नुहुन्छ, अर्घाखाँचीको
हो, पर्थ्यो पर्थ्यो पर्थ्यो।
काठमाडौँमा बालुवाटार
सुन,
सन्धिखर्क भन्नुहुन्छ, त्यो
भन्दा पनि महँगो जग्गा थियो होला के गुल्मीको तमघासमा। तर जुन यो सङ्घीयता आइसकेपछि बिचरा त्यहाँका चरलङ्गै भयो, अहिले चाहिँ त्यहाँ एकदम फालाफाल।
मै छु त नि त्यहाँको, मै छु त नि त्यहाँको अब प्रत्यक्ष साथी।
अनि
अब म कारोबारै गरिरहेको मान्छे, अहिले यहाँ ग्राहक शिलाखोज चाहिँ खोज्न पर्छ। मूल्य हेर, एउटा उदाहरण दिन्छु मैले। अब उहाँ त सानो सानो टुक्रा पनि राम्रो मूल्यमा जान्थे, अझ होस् राम्रो साम्रो जे भन्दा नि अब मैले एउटा 22 लाखमा 15 हात जग्गा थियो पछिल्लो समय, पुरानो होइन पछिल्लो समयको 15 हात जग्गा थियो, 22 लाख चान्चुनमा यस्तै कति थियो, त्यसमा दिन खोज्दाखेरि 7500मा बार्गेनिङ कुरो मिलेन लास्टमा। उनी किन्न खोजे मान्छे 7500 तल घट भन्दा नघट्ने, म 7500मा नघट्ने भनेर एक रुपियाँ घट्दैन यो रेट भन्दा भनेर कसम खाएको ठाउँ परेपछि 7500मा कुरो रोकियो। त्यहाँबाट रोकिएर छुट्यो जग्गा अहिले 15 लाखमा लैजाऊ भन्दा दिन्नन्। आजभन्दा 6 वर्ष अगाडि मान्छे 15 लाखमा लैजाऊ भन्दा भने बेला भेटिन्नन्, त्यो पनि धाएर खोज्न पर्छ। भनेपछि 6 वर्ष अगाडिको 22 लाख अथवा 22.5 लाख चान्चुनको भनौँ न, अब त्यतिको जग्गा आजसम्म ब्याज कति मर्यो होइन, 7500ले रोकिएको ब्याजको सँगै अहिले साङ्वा पनि घटेको अवस्था होइन। अब त्योभन्दा अगाडि त मैले भने 60 सालतिरको सेरोफेरोमा म काठमाडौँमा जग्गा किन्न भनेर आएको भने खुद 60 सालमा 50,000 रुपियाँ हात मैले बेचेको, त्यो पनि मेन बजारमा होइन त, ए मेन बजारभन्दा अलि मासतिर होइन, त्यो ठाउँमा 50,000 रुपियाँ हात बेचेको, 10 हात घोडा 32 हात पिछाड 2 आना टक्क।
ड्रागन सर।
त्यो जग्गा के अरे त्यो पैसाले म जग्गा किन्ने भनेर काठमाडौँ आएको, तर किन्न नभ्याएको, नपाएको भनौँ, कारणवश छुटेको म होइन, किन्नै भनेर आएको पैसा बोकेर आएको मान्छे समेत। त्यस्तो इतिहास छ कि त्यतिखेर लाख रुपियाँ आना चान्चुन रिङ रोडको सेरोफेरोमा पाइन्थ्यो, कुनै ठाउँ 1.25 लाख यसो चोक हेरेर माहौल हेरिकन कोही ठाउँ लाख रुपियाँसम्मको भने हात्तीगौडा सेरोफेरोमा त्यतिखेर लाखदेखि 1.25 लाख रुपियाँ रोपनीसम्म पाइने रहेछन् ठिकै खालका जग्गा। मैले त्यही भएर त मैले भनिरहेको।
मैले भन्न खोजेँ अहिले त्यहाँ जग्गै छैन त त्यहाँ महँगो भइहाल्छ। अब त्यस्तै ठाउँमा अर्को ठाउँमा जानु न, पहिलाको हिसाबमा पहिला जति त्यति सुविधा थियो त्यो अलिकति भित्र जानु न, जस्तो तपाईँ काभ्रेतिर जानुहोस्, तपाईँ साँपुतिर जानुहोस्, लक्ष्मीवेदीतिर जानुहोस्,
त्यो 60 सालमा मैले जुन 50,000 रुपियाँ हात बेचेँ त्यो बेलामा चाहिँ तल मेन बजारतिर भनौँ न, त्यो तमघासको मेन बजार भिडभाड हुने अलि मुख्य बजार साइडमा चाहिँ नर्मल्ली 1.5 लाख रुपियाँ हात भन्दा पनि दिन्थेनन् 60 सालतिर भने। पछिल्लो समयको महँगिएको मूल्यमा चाहिँ हातको त्यहाँ 10 लाखसम्म बेच्ने मान्छे पाइन्थेनन् पछिल्लो 4-5-6 वर्ष अगाडिसम्म। तर अहिले पछिल्लो समय डाउन छ हो। अब अविनाश भाइलाई याद रहेछ तमघासमाको।
है ड्रागन सर खर्चिने
राम्रो राम्रो गाउँपालिकाहरू भएको क्षेत्रमा चाहिँ जग्गाले अझै पनि दौडिने काम गरिरह, तर नत्र भने प्राय ठाउँमा त अब छैन भन्न नि पर्यो।
तर राजन सर चाहिँ खुर्सेन आयो है, राजन सर चाहिँ
तपाईँहरू तमखासतिरको हो?
हजुर,
हो, म तमघासको म्याम।
खुर्सेन आयो है। 7500मा 7500मा
फन्डामेन्टलको महँगो पर्छ नि हेर्नुहोस्।
ए, मेरो पापा तमघास धेरै दिनसम्म बस्नु भएको छ।
7500मा जग्गाको धेरै।
त्यो इरिगेसन डिपार्टमेन्टमा हुनुहुन्थ्यो इन्जिनियर, कफी सिँचाइ योजना उतातिर हो।
ए ए हजुर, मजा।
हो, त्यो प्रोजेक्ट
अहिले कहाँ हुनुहुन्छ त सर म्याम?
मेरो बुवा त बितिसक्नुभयो।
ए ए बुवा हो।
अँ, अनि उहाँ चाहिँ त्यसैले त्यहाँका कुराहरू थाहा छ। धेरै दिन बस्नुभयो।
इन्जिनियर हुनुहुन्थ्यो नि उहाँको
पुरा प्रोजेक्ट कफी सिँचाइ योजनाको पुरा प्रोजेक्टै उहाँ तयार गर्नुभयो। फोटो पनि रहेछ त्यो अफिसमा, राजा उद्घाटन गर्न आएको, अहिलेसम्म पनि रहेछ।
हरूले गरेको कफी अहिले डिस्ट्रोय भयो भन्दा हुन्छ। अब त्यो पछि बजार नपाएर बिजोक भयो मान्छेहरूको।
हो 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 हो। पछि म एकचोटि त्यहाँका व्यक्तिहरूसँग यस्तो भेटेको थिएँ, अनि ए तपाईँ उहाँको छोरी हो भनेर, तर उनीहरूले त्यही उहाँहरूले बताउनु भयो कि बजार नपाएर हाम्रो गाह्रो भयो भनेर।
सप्लाई एन्ड डिमान्ड हो, सप्लाई डिमान्ड। अहिले उहाँ त्यो ड्रागन
सप्लाई एन्ड डिमान्ड भन्दा पनि राज्यले चिन्न नसकेको यो कफी त
फ्रुट
हो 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 हो
यो राज्यले चाहिँ चिन्न नसकेको, डिमान्ड त जति पनि छ, सप्लाई कहिले बढेको होइन के। तर त्यो
होइन, ब्रान्ड गरेर बेच्नु पर्यो नि। जस्तो हाम्रो यो अहिले त्यो चौरीको, त्यो अहिले चौरीकोबाट करोडौँ अर्बौँ कमाउँदो रहेछ त्यो चौरीको त्यो डग बिस के अरे कुकुरलाई खुवाउने के, त्यस्तो त बिक्दो रहेछ ब्रान्डिङ।
यस्तो त्यही त, त्यो त यस्तो हुन्छ नि त किसानले यस्तो हो के दाइ, किसानले जानेको कुरा उत्पादन गर्न हो, उत्पादनलाई ब्रान्डिङ गर्ने भन्ने कुरा राज्यले त्यसै अनुसारको प्लानिङ गर्नुपर्ने हो। हेर्नुहोस्, किसानले
होइन, त्यो राज्यले भन्दा पनि प्राइभेटले गरिदिनु पर्यो नि, प्राइभेट संस्थाहरू मिलेर गर्नु पर्यो नि, सरकारले कहाँ किनिदिन्छ त त्यो कफीको व्यापार गर्नु।
मिल्दैनन् के सर। तपाईँले 3 वर्ष कफी बेच्नुभयो, एक वर्ष चाहिँ उहाँ के भयो भन्दाखेरि एकदम ठुलो असिना पानीले सब डिस्ट्रोय गरे। अनि त्यति बेला सरकारले आफ्नो भूमिका देखाएन, अनि किसानहरूलाई पनि अब बजार पनि राम्रोसित नपाउने, अनि डिस्ट्रोय हुँदाखेरि कति पनि केही पनि कतैबाट नआइसकेपछि सबै कफीका बिरुवा काटेर फडानी गरेर बरु मकैमै झरे के ब्याक टु
हो। त्यो योजना चाहिँ राजतन्त्रमा नै भएको थियो।
भनिसकेपछि।
पछि चाहिँ ऊ आउँदाखेरि डेमोक्रेसी आउँदाखेरि त्यसलाई इग्नोर गरियो, त्यसलाई चाहिँ हेरचाह गरिएन।
जग्गाको भाउ त नबढेको तपाईँको त दक्षिणी भेगको चाहिँ इन्डिया साइडको बोर्डरसँग जोडिएका ठाउँहरूको मात्रै बढाएको छैनन्, नभए त जहाँ पनि बढाएको छ।
भन्नुभयो है। फेरि पनि जग्गा काठमाडौँमा हो, त्यो सेन्टिमिटर र मिलिमिटरको नाममा जग्गा बिक्नेवाला छ, ढुक्क हुनुहोस् हो। अब यस्तै तरिकाले राम्रा मान्छे आएर काठमाडौँलाई सिँगारेर चटक्क पर्यटकीय क्षेत्र बनाइदिएर पर्यटकहरूको घुइँचो हुन थाल्यो भने त काठमाडौँको भविष्य त बवाल हुन्छ नि। त्यसको लागि अब खै त सफा सफा सुन्दर काठमाडौँ भयो भने त
ए, पर्यटकको कुरै नगर्नुहोस्, बाटोमा हिँड्यो भने इन्डियन ठोकिन्छ अहिले घुम्न आयो सोधिरहेको हुन्छ।
अझै क्वालिटी पर्यटकको कुरा गरौँ न। अनि काठमाडौँ इन्डियनहरूले धन्न धानिराखन्, ओहो, नत्र त बिजोग हुने रहेछ नेपालको।
एउटा राम्रो राम्रो मेसेज गरेर रहेछ, बडा हाँस उठ्यो। हामीले यहाँ माथि बसेर सेयर त घटायो घटायो, अब जग्गाको भाउ पनि घटाउन बाँकी के कुरा हो।
ल अब के कुरा गर्ने त, जग्गा पनि भ्याइयो हेर्नु, सेयरका नि कति गफ गर्ने, धर्मको कुरा नि गरियो।
ल है अविनाश भाइ,
अब ठिकै छ, तपाईँहरू कुरा गर्नु न।
ओ अविनाश भाइ,
म त अहिले दिपेन्द्र सरहरू आउँदाखेरि, सुभाष दाईहरू आउँदाखेरि एक्टिभ हुन्छु त।
ए अविनाश भाइ,
हजुर,
ल बुटोलतिर एउटा घर खोल्नु त ल, घर चाहियो। छ
कतातिर चाहियो ल भन्नुहोस्। घर त नयाँ बन्न लागेको, बनेर भ्याएको सबै पाइन्छ। एक तल्ले, दुई तल्ले, तिन तल्लेदेखि लिएर छ तल्लेसम्म घर पाइन्छ।
दुई तले ल।
कुन एरिया तपाईँलाई? बुटोल उपमहानगरभित्र चाहियो कि तिलोत्तमा नगरपालिका ड्राई बुटोलतिर चाहियो कि यता बेलसतिर चाहियो कि कता?
अँ, बेलबास साइडतिर भयो नि हुन्छ, बेलबासदेखि मुर्गियासम्म भयो नि हुन्छ।
ए मुर्गियासम्म भयो भने त हजुरले बहुत सस्तोमा बहुत राम्रो घरहरू पाउनुहुन्छ।
ल हेर त ल।
ल मलाई वाट्सएपमा उस पठाइदिनुहोस् त, मैले तपाईँलाई वाट्सएपमा मलाई मेसेज गर्नु त, म तपाईँहरूलाई दामी दामी घर पठाइदिन्छु।
फेरि म यो वाट्सएप भयो नि चलाउँदै चलाउँदिनँ।
केमा हुनुहुन्छ? फेसबुकमा एड गर्नु नि त।
के छ फेसमा? अविनाशै छ। अविनाश के छ, फोटो कस्तो छ?
अविनाश अर्याल छ। फोटो त ह्यान्डसम, पुरै ब्युटिफुल सब। अहिले म्युचुअल भइन्छ होला के, म लगभग धेरैजनासँग एड छु आजकल त।
ल म हेर्छु।
अनि भाइ, अनि अब तिम्रो के छ, भ्यालेन्टाइन कसरी मनाइरहेछ त? भ्यालेन्टाइनको कुरा गर्नु पर्यो तिम्रो भ्यालेन्टाइनको कुरा
भ्यालेन्टाइन ठिक छ दाइ मेरो। अब मुसलले काठमाडौँ बोलाइराखेको थिएँ, अब आउन सक्छु म भ्यालेन्टाइनमा।
फेरि भेट्दाखेरि मुसोले चाहिँ पहिले दुईटा हातमा दुई बोतल बियर बोकेर चट्ट अगाडि आउने चाहिँ त्यस्तो खालको मुसो चाहिँ नपरोस् है।
हेरौँ अब के हुन्छ त। दाइ तपाईँको साउन्ड अलि सानो आयो कि, टाढाबाट किन बोल्नुहुन्छ र? तपाईँले फोन फेर्ने बेला भयो है, फोन फालिदिइहाल्नु।
ए होइन, मेरो फोन आएपछि सानो हुँदो रहेछ। होइन, यो फोन आएपछि, यो गफ गर्दा गर्दै फोन आएपछि सानो हुँदो रहेछ। म आउट भएर आएँ।
त्यो टिपिसीबाट त्यत्रो पैसा कमाएर पनि।
त्यो चस्मावाला फोटो तिम्रो ल, चस्मा लाएर खिचेको।
हजुर, चस्मावाला ब्याकग्राउन्ड समुद्रवाला हो।
अनि तिमी त मेरो गाउँका मान्छेहरू सबैसित म्युचुअल फन्ड रहेछौ त, म्युचुअलमा।
म किन नहुन्छ नि लौ, हेर कस्तो कुरा गर्नुहुन्छ।
ए, त्यो रामु गेवाली अनि चाहिँ इन्द्रा गेवाली अनि लक्ष्मी गेवाली, लक्ष्मी पौडेल सबै चिन्छौ?
असिम मामा हो मेरो।
को मामा हो?
असिमलाई मैले मामा भन्छु।
होइन, यो गेवाली सर घर कहाँ भन्नुभयो गेवाली सरले?
तपाईँको गुल्मी कहाँ हो ल भन्नु त?
गुल्मी मेरो सत्यवती गाउँपालिका।
सत्यवती गाउँपालिका कुन ठाउँ?
ए नजिकै,
ए रामुको घर र मेरो घर छिमेकी।
त्यो नजिकै रहेछ हो।
रामु, निरो,
कहिले गुल्मेलीले कब्जा गर्ने, कहिले चाहिँ झापानीले कब्जा गर्ने, के हो कुरो?
अनि तिमी मैले बुझेँ तिम्रो अर्को
देवी दिदी कति जानुभयो? तपाईँ पनि आउनुहोस् यहाँ, गुल्मीको बहुमत भइरहेको बेला।
त्यो रामुको मावल अर्केली के अरे उहाँ तिम्रो उतिर रहेछ हो होइन?
कमल सर।
लक्ष्मीको।
हजुर, मेरो उहाँ हो के माहौल त यता दिगाम बुवा रिडी हाइड्रो पावरतिर।
एउटा ड्याम छ रिडीको कि कसको थाहा भएन।
रामुको माहौल अनि निरोजको माहौल अनि लक्ष्मीको माहौल यिनीहरूको त्यता भयो भनेपछि उता
ए बुझ्यो कुरो चिने हजुरलाई, अब हजुरलाई मैले मजाले चिने।
अब नातो पनि थाहा भयो होइन।
अनि रमेश पौडेललाई पनि चिन्छौ, रमेश पौडेललाई पनि चिन्दो रहेछौ।
मैले चिन्छु क्या।
के हो यिनीहरूको नातो तिम्रो?
जे होस् गुल्मीका मैले यो क्लब हाउसमा 12-15 जना जति, 10-12 जना जति देख्छु मैले। हाम्रो एकजना सिमिचौरका क्षितिज सर पनि, क्षितिज हो कि के नाम हो, के राखेर आउनुहुन्छ उहाँ।
कुल्मीको हो होइन, कुल्मीको पनि धेरैचोटि।
एउटा हाम्रा अर्का एकजना दाइ हुनुहुन्छ घगडान हाइड्रोपेर्मी, एकजना तलतिर प्राय बस्नुहुन्छ, नाम के अरे माथितिर कहिले बोल्नु, एकपटक मात्रै बोलेको सुनेको छु। उहाँ पनि घगडान मान्छे। अरू पनि हुन्छ अझै एक दुईजना छ्यास छुस्स नाम याद।
तर जे भए पनि राजन सर चाहिँ खतरा ट्रेडर रहेछ क्या।
सबैभन्दा कम चाहिँ झापाका रहेछन् हौ सर।
मलाई जे भयो भने राजन सर चाहिँ खतरा ट्रेडर लाग्यो क्या, त्यो 7500मा कारोबार कुरो नमिलेर जग्गाको कारोबारै नगर्ने।
हजुर हजुर हजुर।
तपाईँ चाहिँ खतरा ट्रेडरै रहेछ क्या, 7500मा कुरो नमिलेर जग्गाकै कारोबार नगर्ने।
के त्यतिखेर बहुत उ गरियो, मिस्टेक भयो त्यो 7500को अडानमा। उनी पनि फेरि राम्रोमा गएनन् कि, मेरो जग्गामा टक्कर पर्यो, उनी अर्को ग्राहक फुत्केर अन्त गए। त्यो अन्त गएर लिँदाखेरि पनि स्पेसल त्यस्तो हुन्छ नि मिलाएर ल्याउन सकेनन्, जग्गा पनि सोचे जस्तो तरिकाले आँटकाँट मिलाएर ल्याउन सकेनन्। उनलाई पनि उपलब्धि भएन, मेरो पनि माहौल फुत्कियो, घाटो भयो।
तर किन्ने मान्छे पनि
खै झल्दै आयो। त्यस्ता दुई तिनवटा उदाहरण छन्। त्यो त एउटा एकदम एक नम्बरमा परेको पछिल्लो कारोबार मध्येको। त्यस्ता मौका दुई तिनवटा त छन् अरू उदाहरण पनि। मौका भन्ने कुरो, संजोग भन्ने कुरो, बेला बखत कति फुत्के फुत्के, त्यही भएर अचम्म लाग्छ।
होइन क्या, त्यो मौका सबै कुरा माने, 7500मा कुरो नमिलेर नकिन्ने मान्छे पनि निकै नै भयो त होइन।
केलाई?
हाँसो लाग्यो।
ठिक छ, तपाईँले किनेर ए हो र।
22 लाखको कारोबारमा 7500मा अड्किने पनि।
22.5 जतिको थियो, अझै 22 भन्दा माथिको हो, 22-37 यस्तै चान्चुन कति निस्किन गएको थियो। त्यहाँ त तपाईँलाई यताको बाटो छोडेर यता।
त्यो गाडी भाडा नभएर होला क्या राजन सर, त्यो मान्छेलाई गाडी भाडा नभएर होला क्या, सबै त्यो तपाईँलाई बुझाउँदाखेरि 2500 गाडी भाडा।
हजुर। होइन होइन, सबै थियो। म फेरि के भयो भन्दा 1.5भन्दा मुनि नबेच्ने भनेको चिज होइन, त्यहाँबाट घट्दै आएँ। आउँदाखेरि त्यो पनि फेरि कस्तो भन्दा उनीहरूको रुममा गएर अब तिनी ग्रिन लेभल सेभल के के खाँदै गफ गर्दै गरिदियो। विदेशबाट आएका मान्छे, अब रक्सी राम्रै ल्याएका, उतै उनी कहाँ गएर बस्दै खाँदै गरिदियो। त्यहाँबाट डिस्काउन्ट त्यो 1.5 लाख रुपियाँभन्दा मुनि हातमा दिन्न भने चिजमा अब मित्रता जस्तो भयो नि त। त्यहाँबाट डिस्काउन्ट गर्दै गर्दै आइयो गफका ताला। अब योभन्दा मुनि त हुन्न हौ बुढा यार, अब यो अरूलाई बेचेको ठाउँ अब मैले त धेरै बेचिरहेको थिएँ नि त जग्गा त्यतिखेर फ्याट्टाफुट्टा, अब भन्नाले तीव्र गति भन्दा पनि जे होस् बेचिराखेको थिएँ फ्याट्टाफुट्टा यताउति त्यतिखेर माहौल। त्यहाँबाट अरूलाई पनि योभन्दा मुनि दिन्न भनेर कति फर्काएको छु मान्छे होइन। अब धेरै मान्छेलाई सुनाएको रेट हो, अब तिमीलाई योभन्दा मुनि यत्नासम्म त आएँ, योभन्दा तल त दिन सक्दैन भनेर मैले चाहिँ अडान ल्याएर बसेको ठाउँ होइन। अब बरु यो कुरो यत्नै बन्द गरेर उठ्ने भए उठौँ, अब योभन्दा दिन सकेन भनेर फाइनल गरियो। बिचमा बसेको मध्यस्थकर्ताले भूमिकै निभाएनन्, बरु निभाएको भए हुने रहेछ उसले पनि पछि बल्ल तल त्यसलाई बरु त।
अनि अहिले पनि
त्यो ठाउँमा म मध्यस्थकर्ता हुन्थेँ ल, 7500 मैले बेहोर्थेँ ल भनेर हालिदिन्थेँ, किनाइदिन्थेँ।
हो, त्यस्तै भयो।
साँच्चै हो।
अनि त्यस्ता त अरू पनि उ छन् कैयौँ ठाउँ होइन, कति कारोबार छोडेका, कतिलाई नदिएको, कति अब फुत्केका भनौँ।
अब बुल आउँछ होला नि त। अब यत्रो रेमिटेन्स आइरहेछ, पहिलाभन्दा 2012 भन्दा बढी बढी बढ्या बढै छ। त्यो बेला रेमिटेन्स बढ्या बढै थियो, अब अहिले पनि रेमिटेन्स बढ्या बढै छ।
यो लहर अप र डाउन त जग्गा पनि हुन्छ सेयर बजारमा जस्तै।
हाल्ला नि त काहीँ पैसा। यो नेपालमा कमाएर त यत्रो पैसा किन्न घर जग्गा करोडको किन्न त सक्दैन नि। हेर्नुहोस्, यो विदेशकै पैसा हो नि त। रेमिटेन्स बढ्न थालेपछि बढ्या हो यो जग्गाको भाउ। अनि यो सहकारीहरू ब्याङ्कहरूले सब लगानी त्यतै पुर्याएर, अनि एक त राज्यले पनि कारणले 72बाट बढेको। अब अहिले पनि आइरहेछ रेमिटेन्स, अब आउला नि त पुल फेरि। त्यत्रो रेमिटेन्स त कहाँ लगानी गर्छन् त?
यो न्युजहरूको पोलिरहने सर जस्तो लाग्यो।
हाम्रा दाजुभाइले कहाँ गर्छन् लगानी?
सजिलो यही सेयरमै छ, कत्रो कत्रो धेरै यता त गर्न पर्ने, विदेश बसेर पनि हाल्न सकिने, फाइदा पो हुन्न र। नभए गर्नु लगानी गर्न सजिलो त यही छ नि।
त्यो बेला जग्गा बाहेक थिएन, अब अहिले टिएमएस सिएमएस आछ। अब हाम्रो दाजुभाइ जता लाग्छन् त्यतै लाग्छ, बढ्छ पनि। नेपालमा त कहाँ पैसा कमाउनु र यार, के गरेर कमाउनु? कि त व्यापार हुनु पर्यो ठुलो, जागिरले कति कमाउँछन्, एउटा घर चौका जिन्दगी जान्छ जोड्दा, विदेशकै पैसा।
ठेक्कापट्टा गर्ने ठग्ने, ठेक्कापट्टा गर्ने ठग्ने, आधाको काम गर्ने आधा कोही हाल्ने गरेर कमाउँछन् नेपालमा। सरकारी ठेक्कापट्टा लिने।
त्यसो गर्दा आफूलाई भन्दा अर्कैलाई गोजा भरिदिन पर्छ, मान्छे त्यहाँबाट नि आजित भइसके।
उहाँ थुनिरहेछ प्रचण्डले सबलाई, अब थुन्छ अनि थाहा हुन्छ। अब पहिला जस्तो सजिलो कहाँ र अहिले खानलाई
खै खाइरहन् क्यारे, तिनैका छन् क्यारे दिन नेपालको।
गाह्रो छ हौ, खाने मुख धेरै छ। अहिले त भिडियो खिचेर हालिदिन्छ पत्रकारहरूले नै, तर एउटा एउटा आयो भने उफ्रिन्छन् मान्छेहरू। पहिला जस्तो छ र गाह्रो छ हौ, गाह्रो छ भन्ने मात्र।
पहिला भन्दा गाह्रो त होला।
पप्पु कन्स्ट्रक्सनदेखि लिएर सब कन्स्ट्रक्सनहरूको बाजा बजाइदियो सब ठाउँमा, कति ब्ल्याक लिस्टिङ भयो, कति के भयो। पहिला जस्तो कहाँ छ र अहिले सहिलो खानालाई।
तर दुई चारजना ठेकेदारले दुई चारवटा ब्याङ्क डुबाउन सक्ने सम्भावना नि उत्तिकै छ है सर।
अँ हो।
शान्ति त यो समस्या हाम्रो होइन, समस्या ब्याङ्कको हो भन्दै थियो के अरे 1 अर्ब लोन भएका ठेकेदारहरूले।
उहाँ त्यत्रो ठुलो व्यापारीलाई त समात्यो यार प्रचण्डले, त्यत्रो 100 किलो सुन समात्यो। अब मान्छेहरू भन्छन् मिलाउनलाई भनिदिन्छन् होइन, समातिले समातिरहेको हेर्नुहोस्।
अविनाश भाइ, त्यो कुन ब्याङ्कको पैसा हो भन त, खुसखुसुक्क भन त, त्यो ब्याङ्क भोलि बेच्नु पर्यो।
अब त्यो अब त फोटो हात हातमा मान्छेको मोबाइल छ,
अविनाश भाइ भन्देऊ, अविनाश भाइ भन्देऊ, मन खोलेर भन्देऊ, प्राइम ब्याङ्क भन्देऊ।
होइन,
के प्राइम
अविनाश।
मसँग त्यही ब्याङ्क छ यार।
ब्याङ्क कि नेपाल ब्याङ्क त होला नि।
त्यही ब्याङ्क छ मसँग।
Prime commercial bank.
होइन होइन, मलाई थाहा छैन त्यतिको। अविनाश भाइले जिस्काएको खै अविनाश भाइ भाइको केटो।
होइन, ब्याङ्कका खराब कर्जा नभएका होइनन्, त्यो त मैले पनि आकलन गरेको। पहिले पनि भन्थेँ नि, एक ताका याद छ हजुरहरूलाई, 2800 2900 हुँदाखेरि यदि यिनी कम्पनीहरूले सही तरिकाले रिपोर्ट निकाल्ने भने के होइन कस्तो होला, के गर्लान् होइन। अहिले त अहिलेसम्म ढाकछोप गरेर निकाले छन् भन्ने खालको मलाई लाग्थ्यो।
3 गुणा आउँछ हो एनपिएल त।
अहिले पनि छ समस्या, जस्तै ब्याङ्कमा समस्या त्यो ठेकदारको मात्रै होइन, मैले बुझेको छु है अविनाश ब्रो पखै, मैले बुझेकोमा तराईतिर कैयौँले फेक ऊ जस्तो गराएर के कागजहरू मिलाएर कमसल धितो उसमा चाहिँ धेरै लोन निकाल्ने, अरूका जग्गालाई होइन एकदम न्यूनतममा यतातिर ट्रान्सफर गरेर यिनी यिनी के के खालका धन्दाहरू नचलेका होइनन् सुनेको मैले।
अहिले त एनपिएलमा जानलाई।
अब प्रत्यक्ष को कसले गरेका हुन् गर्छन् थाहा छैन, तर यो खालको चर्चा चाहिँ व्यापक रूपमा सुनेको हो। त्यसरी लोन मिलाइदिने एजेन्टहरू पनि हुन्छन् भन्ने एक दुईजनाको नाम पनि सुनेको हो। त्यस्तो थियो। अब त्यसरी गर्दाखेरि ब्याङ्कको खराब कर्जा अथवा अलिकन पैसा अपचलन नभएको होला त भन्ने चाहिँ लाग्दै लाग्दैन, त्यो हो समस्या थिएन है। अब त्यस्ता त हरेक उसमा चाहिँ हरेक संस्थाभित्र केही न केही गडबडी त गरिरहेका हुन्छन्। अब जे जसो भए पनि अहिलेको मूल्यमा म चाहिँ डराउन्न, यिनी सबै कुरा सोचेर बुझेरै। त्यो बाहेक अरू पनि छन्। यो त ऋण अपचलनको प्रसङ्गमा आएका कुरा, तराईतिरको उसमा आएका हल्ला, अब त्यतातिरका सर म्यामहरूलाई थाहा होला कतिसम्म के गरेछन् कसो गरेछन् भन्ने होइन। अब अन्यत्र पनि छन्, नभएका होइनन्। ब्याङ्कमा जस्तै टेलिकमको कुन चाहिँको अस्ति नै बन्द भयो नि के स्मार्ट टेलिकम, त्यसको पनि कसलाई मार पर्दै गयो होला, अब कतिखेर उठ्ने हो, त्यस्ता त्यस्ता छन् तमाम कुरा खराब कर्जाका नभएका होइनन्, तर धेरै त उठ्छन् नै। अब त्यो सबै हजम पार्ने भन्ने कुरा त हुन्न होला, ढिलो चाँडो हो, कैयौँ चाहिँ ढिलो उठ्लान्, कैयौँ अब फेरि सन्तुलनमा मिलाइ आइहाल्छन्। जे होस्, अब त्यो सेयरको उसमा चाहिँ त्यस्ता त अब अरू कम्पनीहरूमा पनि हुन्छन् नि। अब विथिति त यो ब्याङ्कको ढिलो चाँडो उठ्ने पैसा भयो, अब त्यो अरू कम्पनीको त झन् के कुरा गर्नु, अब मोज मस्ती, अब दुहुनो गाई बनाएर पालेका पनि छन्। अब यिनलाई नियामकहरूले कसरी उ गर्छन् भन्ने कुरा हो। अलिकन कडाइका साथ केही नियममा बाँध्नु पर्ने हो मेरो इच्छा त। अब बाँध्छन् कि नै, सधैँ यसै गरेर छोडिदिने हुन् कि के गर्छन्, अब त्यो त समयले देखाउला। अब यो अविनाश भाइले अघि भनेको चाहिँ अब होला कुनै ठेकदारहरूको पनि अब तिनीहरूको लोन लगेको भए पनि त केही न केही धितो अथवा केही त आधार त राख्यो हेऱ्यो होला नि त ब्याङ्कले, कि कसो हो कि धितो बिना दिएर रहेछ भाइ?
ए राजन दाई, त्यो धितो दे पनि क्यार्ने, त्यो धितो बिक्नु पर्ने।
प्रोजेक्ट।